हेलो एभ्रिवान, आजको भिडियोमा हामीले डबल इन्टिग्रेसन मेथड स्टार्ट गर्दैछौँ। डबल इन्टिग्रेसन मेथडमा पनि आज हामी फर्स्टमा चाहिँ cantilever beam with uniformly distributed load पढ्नेछौँ। क्यान्टिलिभर बिम भन्नाले एउटा इन्ड फिक्स, एउटा इन्ड फिक्स, अर्को इन्ड फ्री। यस्तो बिममा यदि युनिफर्मली डिस्ट्रिब्युटेड लोड भयो भने यसको फाइनल इन्डमा हुने स्लोप र डिफ्लेक्सन निकाल्नेछौँ र यसको यो इन्डमा हुने फिक्स इन्डमा हुने स्लोप र डिफ्लेक्सन निकाल्नेछौँ। त्यसको लागि यो बिममा छ हाम्रो W kilo newton per unit meter weight, यसमा लोड लागिरहेछ, W kilo newton per meter load लागिरहेछ यसमा भने एक्स डिस्टेन्स परको लागि निकालौँ। एक्स डिस्टेन्स पर मुमेन्ट के कति हुन्छ, एउटा यति पोर्सन लियौँ, यति पोर्सन लियौँ, यो हाम्रो एक्स डिस्टेन्सवाला बिम भयो। यति बिममा यो पोइन्टमा मुमेन्ट कति हुन्छ त? मुमेन्टको डाइरेक्सन हामीलाई के थाहा छ, यदि राइटबाट क्लकवाइज गयो भने पोजिटिभ र अपोजिट साइडबाट एन्टी क्लकवाइज गयो भने पोजिटिभ हुन्छ। तर हाम्रो यो इन्डबाट निकाल्नु पर्दा, यो इन्डबाट फ्री इन्डबाट निकाल्नु पर्दा वेट त अलवेज एक्ट्स डाउनवार्ड, वेट त सधैँ तलतिर लाग्छ। तर यहाँ त के हुनुपर्छ कि यो साइडबाट निकाल्नु पर्ने हो भने एन्टी क्लकवाइज हुनुपर्छ, तर फोर्स यसरी लाग्छ नि, यसरी लाग्ने भएको हुनाले यो पोइन्टमा माइनस भयो, डब्लु इन्टु कति डिस्टेन्स, होल डिस्टेन्स कति छ, हामी एक्स सानो एक्स स्ट्रिपको स्पानको लागि निकाल्दैछौँ, इन्टु एक्स, अनि यो युडिएल छ भनेपछि हाफ डिस्टेन्स लिने एक्स बाई टू। सो हाम्रो मुमेन्ट एट एक्स भनेको कति हुन्छ कि minus W x square by two. So moment at x भनेको minus W into x into x by two, यो भनेको minus W x square by two. यो यसलाई फर्स्ट इक्वेसन मान्ने। यो मुमेन्ट निकालेको कसैलाई पनि केही डाउट छैन होला। के गर्ने, मुमेन्ट निकाल्ने फर्स्टमा हामीले पहिला पहिला पढाएको थियौँ। मुमेन्ट निकाल्नको लागि यो एउटा बिम भयो, सपोज यतादेखि फोर्स लागिरहेछ भनेपछि क्लकवाइज लागेको फोर्स पोजिटिभ हुन्छ र यो इन्डबाट फोर्स लागिरहेछ भनेपछि एन्टी क्लकवाइज लागेको फोर्स पोजिटिभ हुन्छ। अहिले हाम्रो लिएको स्ट्रिप यो स्ट्रिप भयो, यसमा हाम्रो W kilo newton per meter force लागिरहेछ, डाउनवार्ड वेट लागिरहेछ। यसको वेट के हुन्छ, अलवेज एक्ट्स डाउनवार्ड। यो फ्री इन्डबाट निकाल्दैछौँ नि त, यो इन्डदेखि यतातिरको मुभमेन्ट निकाल्दैछौँ। यो इन्डदेखि निकाल्ने बेला यसरी एक्ट गर्छ नि फोर्स त, तर पोजिटिभ साइन भनेको एन्टी क्लकवाइज हो, लाग्दैछ कि क्लकवाइज, क्लकवाइज लाग्दैछ, त्यसैले नेगेटिभ साइन भयो। डब्लु इन्टु युडिएल छ भनेपछि डब्लु इन्टु होल डिस्टेन्स गरेपछि फोर्स आयो, इन्टु हाफ डिस्टेन्स गरेपछि मुमेन्ट आयो। सो यो मुमेन्ट निकालेको यसरी, यो यसमा कुनै पनि डाउट छैन होला। अब अगाडि जाउँ। फ्रम डिफरेन्सियल इक्वेसन हामीले डिराइभ नै गरिसक्यौँ। यो एम भनेको EI d square y by dx square, यो हाम्रो सेकेन्ड इक्वेसन भयो। अनि त्यसपछि यो दुईवटा इक्वेसनलाई कम्पेयर गर्ने हो भने EI d square y by dx square भनेको चाहिँ minus WX square by two लेख्न मिल्यो। अब यसलाई एकचोटि इन्टिग्रेट गरौँ। Integrating both side with respect to x. Integrate गर्ने बेला d square y by dx square भनेको डिवाई बाई डिएक्स भयो, अनि minus WX square by two भनेको चाहिँ माइनस डब्लुएक्स, यो डब्लु बाई टू त सेम रहन्छ, minus WX square by two छ नि, यसमा माइनस डब्लु बाई टू त सेम रहन्छ। एक्स स्क्वायरको इन्टिग्रेसन भनेको एक्स क्युब बाई थ्री। हामीलाई के थाहा छ फर्मुला, एक्सको power a plus one by a plus one इन्टिग्रेसनको formula x minus W x cube by three two जा सिक्स, त्यही यता गरेको minus WX cube by six plus C one constant आउँछ। अब यसको लागि सी वानको भ्यालु त निकाल्नु पर्यो। सी वान निकाल्नको लागि बाउन्ड्री कन्डिसन युज गर्ने। बाउन्ड्री कन्डिसन भनेको के हो, कुनै पनि इन्डमा, बिमको इन्डमा चेन्ज, त्यसको फिक्स भ्यालुहरू निकाल्ने। बाउन्ड्री कन्डिसन के कस्तो हुन्छ हेरौँ। यो एउटा क्यान्टिलिभर बिम भयो।
अहिले क्यान्टिलिभर बिमको बाउन्ड्री कन्डिसन डिस्कस गरौँ। सिम्पली सपोर्टेड निकाल्ने बेला सिम्पली सपोर्टेड बिमको बाउन्ड्री कन्डिसन डिस्कस गरौँला। यो हाम्रो क्यान्टिलिभर बिम भयो। यो पोइन्टदेखि डिस्टेन्स मेजर हुन थाल्छ। यो पोइन्टमा डिस्टेन्स 0 हुन्छ, यो पोइन्टमा एक्स डिस्टेन्स भयो, यो पोइन्टमा टोटल एल डिस्टेन्स भयो। मतलब डिस्टेन्स 0 भन्यो भने यो पोइन्ट मानिन्छ, डिस्टेन्स एल भन्यो भने यो पोइन्ट हुन्छ। अब जतिखेर एक्सको भ्यालु वा डिस्टेन्स भनेको यो एक्सको भ्यालु एल हुन्छ, मतलब यो पोइन्टमा छ भन्ने। यो पोइन्टमा के हुन्छ, स्लोप पनि 0 हुन्छ, डिफ्लेक्सन पनि 0 हुन्छ। र यदि एक्सको भ्यालु 0 भन्यो भने यो पोइन्ट हुन्छ। यो पोइन्टमा के हुन्छ, जसरी फोर्स लागिरहेछ भनेपछि यो बिम त डिफ्लेक्ट हुन्छ नि यसरी, यो पोइन्टमा डिफ्लेक्सन पनि हुन्छ। यसरी हेर्ने बेला यो एङ्गल बनाउँछ नि, यो एङ्गल बनाएको कारणले यता स्लोप पनि हुन्छ। यदि फिगर एकचोटि फेरि क्लियर हेर, यो क्यान्टिलिभर बिम भयो, यो पोइन्ट हाम्रो 0 distance, x is equals to 0, यो पोइन्टसम्मको डिस्टेन्स भनेको एक्स इजिकल्स टु एल, यदि यो एक्स डिस्टेन्स हो भनेपछि। यो पोइन्टमा त डिफ्लेक्सन हुन्छ नि, माथिदेखि फोर्सहरू लागिरहेछ भनेपछि यसरी बिम त डिफ्लेक्ट हुन्छ नि, फ्री इन्डमा त यता त मुभ हुन पाउँदैन, यता डिफ्लेक्सन आउँछ नि। सपोज why deflection आयो भने, यो पोइन्टमा डिफ्लेक्सन हुन्छ। जतिखेर एक्सको भ्यालु एल हुन्छ, यो बिमको यो पोइन्टलाई कन्सिडर गर्ने। यो पोइन्टमा न त स्लोप नै जेरो, न त स्लोप नै हुन्छ, न त डिफ्लेक्सन नै हुन्छ। यदि एक्स इजिकल्स टु 0 भन्यो, एक्स इजिकल्स टु एल भन्यो भने डिवाई बाई डिएक्स भनेको पनि 0 हुन्छ, वाई भनेको पनि 0 हुन्छ। तर एक्स इजिकल्स टु एल भन्यो भने डिवाई बाई डिएक्स भनेको पनि 0 हुँदैन, केही फिक्स भ्यालु हुन्छ। डिवाई बाई डिएक्स भनेको हाम्रो स्लोप हो। यदि एक्स इजिकल्स टु 0 भन्यो भने डिवाई बाई डिएक्स भनेको स्लोप हो, स्लोपलाई थिटा एले रिप्रेजेन्ट गरिन्छ। यो भनेको केही भ्यालु हुन्छ, डिवाई बाई डिएक्स भनेको थिटा ए हुन्छ, डिएक्स भनेको थिटा ए हुन्छ, अनि वाई भनेको त आफैमा थिटा ए हुँदैन, थिटा बी हुन्छ। अनि यो वाई भनेको डिफ्लेक्सन, यो डिफ्लेक्सन भनेको आफैमा डिफ्लेक्सन एट बी भइहाल्यो। ल अब अगाडि हेरौँ। जतिखेर एक्सको भ्यालु एल हुन्छ, जतिखेर एक्सको भ्यालु एल हुन्छ, डिवाई बाई डिएक्स भनेको चाहिँ के हुन्छ कि एक्सको भ्यालु एल भयो भने यो पोइन्टमा के हुन्छ, डिफ्लेक्सन 0 हुन्छ। डिफ्लेक्सन 0 भयो भने यता डिवाई बाई डिएक्सको ठाउँमा 0 राखिदिने, is equals to minus W X L X cube by 6 थियो, minus W L cube by 6 भयो, प्लस C1। यहाँदेखि C1लाई यता लग्ने बेला माइनस W L cube by 6को ठाउँमा माइनस माइनस यो C1 उता जाने बेला यता पनि माइनस C1 भयो, यता पनि माइनस भयो, माइनस माइनस काटेर C1 भनेको WL cube by 6 भयो। यो C1लाई यो इक्वेसनमा, इक्वेसन थर्डमा राखिदिने, फेरि C1लाई यता राखिदिने WL cube by 6। यो EI dy by dx भनेको minus WL cube W X cube by 6 छ प्लस WL cube by 6 छ। यो हाम्रो स्लोपको लागि एउटा इक्वेसन क्लियर भयो। अब के गर्ने कि फेरि यो इक्वेसनलाई इन्टिग्रेट गर्ने। यो इक्वेसनलाई इन्टिग्रेट गर्ने बेला के हुन्छ कि यो डिवाई बाई डिएक्स भनेको के हुन्छ कि डिवाई बाई डिएक्स भनेको इन्टिग्रेट गर्ने बेला वाई मात्र रहन्छ। अनि यस्तै नै यसको यो पोइन्टमा डिफ्लेक्सन निकाल्ने, यो पोइन्टमा स्लोप निकाल्ने। हामीले अहिले के निकाल्यौँ, यो पोइन्टमा स्लोप निकाल्यौँ। अब यो पोइन्टमा स्लोप निकालौँ। यो पोइन्टमा स्लोप निकाल्नको लागि के गर्ने, एक्सको भ्यालु 0 गरिदिने। एक्सको भ्यालु 0 गर्यो भने हेरौँ, यो पोइन्टमा स्लोप निकाल्नलाई एक्सको भ्यालु 0 गऱ्यौँ। यस्तो क्यान्टिलिभर बिम छ, एक्सको भ्यालु 0 गर्ने बेला यो पोइन्ट आयो। यो पोइन्टमा के हुन्छ, स्लोप पनि हुन्छ, डिफ्लेक्सन पनि हुन्छ। यो पोइन्टमा डिवाई बाई डिएक्स भनेको कति हुन्छ, यो ए यो बी, यो भनेको थिटा बी हुन्छ। अब थिटा बीको भ्यालु निकालौँ, कति आउँछ त स्लोप। थिटा बी यता राखिदिने डिवाई बाई डिएक्सको ठाउँमा इजिकल्स टु एक्सको भ्यालु 0 राख्ने बेला यो माइनस WX cube by 6को value चाहिँ एक्सको भ्यालु 0 राख्ने बेला यो क्यान्सल भइहाल्यो, यता मात्र रहन्छ WL cube by 6 मात्र रहन्छ। सो अगाडि हेरौँ, जतिखेर एक्सको भ्यालु 0 राख्छौँ त्यतिखेर डिवाई बाई डिएक्स स्लोप भनेको के हुन्छ, थिटा बी हुन्छ। यो डिवाई बाई डिएक्स यता राखिदिने, एक्सको भ्यालु 0 राख्ने बेला यता 0 भइहाल्यो, प्लस WX Cube by 6 भयो। सो ठिटा बी भनेको के हुन्छ कि WL cube by 6 EI हुन्छ। यो हाम्रो ठिटा बी भयो। यो पोइन्टमा स्लोप निकाल्यौँ। अब यसलाई एकचोटि फेरि डिफ्रेन्सिएट गरौँ अनि डिफ्लेक्सन निकालौँला यो पोइन्ट र यो पोइन्ट दुइटैमा। दुइटै पोइन्टमा डिफ्लेक्सन निकाल्नको लागि त्यो इक्वेसनलाई स्लोपवाला इक्वेसनलाई डिफ्रेन्सिएट गर्ने। यो इक्वेसनलाई डिफ्रेन्सिएट गर्ने बेला इआइवाई भनेको चाहिँ के हुन्छ कि माइनस डब्लुएक्स, यता के थियो, यता पहिलाको इक्वेसन के थियो, पहिलाको इक्वेसन के थियो कि WX cube by 6 plus WL cube by 6 थियो। अब यसलाई एकचोटि डिफ्रेन्सिएट गर्ने बेला के हुन्छ कि इआई डिवाई बाई डिएक्सको ठाउँमा इआइवाई हुन्छ, इआइवाई भयो। त्यसपछि यो minus WX cube by 6 छ नि, माइनस डब्लु बाई 6 त सेम रहन्छ, एक्स क्युब भनेको एक्सको पावर 4 बाई 4 हुन्छ, 6 4 जा 24 भयो, मतलब माइनस डब्लु एक्सको पावर 4 बाई 24 हुन्छ, माइनस डब्लु एक्सको पावर 4 बाई 24 भयो। त्यसपछि प्लस सेकेन्डमा एक्सको टर्म छैन, एक्स छैन भनेपछि plus WX L cube by 6 times x भयो प्लस C2 भयो। यसमा कुनै पनि डाउट छैन होला। फेरि बाउन्ड्री कन्डिसन युज गरौँ। बाउन्ड्री कन्डिसन युज गर्ने बेला यो हाम्रो क्यान्टिलिभर बिम भयो। अब यो पोइन्टमा स्लोप के कति हुन्छ, यो पोइन्टमा स्लोप के कति हुन्छ यो निकालौँ। यो पोइन्टमा स्लोप निकाल्नको लागि एक्स इजिकल्स टु 0 गर्ने, यो पोइन्टमा स्लोप निकाल्नको लागि एक्स इजिकल्स टु एल गर्ने। यो पोइन्टमा हामीलाई के थाहा छ, स्लोप भनेको 0 हुन्छ, वाइ भनेको 0 हुन्छ। अब बाउन्ड्री कन्डिसन युज गरौँ। अनि यो पोइन्टमा के हुन्छ कि स्लोप भनेको वाइबी हुन्छ, केही झुक्छ नि, यता फोर्स लाग्यो भने यो बिम त यसरी झुक्छ नि, यो डिस्टेन्स भनेको आफैमा वाइबी हो। सो यो निकालौँ। यो निकाल्नको लागि फर्स्टमा के गर्यौँ कि boundary condition x equals to L use गऱ्यौँ। एक्सको भ्यालु एल युज गर्ने बेला वाइको भ्यालु के हुन्छ, 0 हुन्छ। एक्सको भ्यालु एल राख्ने बेला वाइको भ्यालु के हुन्छ, 0 हुन्छ, किनकि यो पोइन्टमा स्लोप र डिफ्लेक्सन दुइटै 0 हुन्छ। सो वाइको भ्यालु 0 यता राखिदिने अनि यसलाई इक्वेट गर्ने। यहाँदेखि C2 को भ्यालु आउँछ, यता 0 राख्यौँ अनि एक्सको ठाउँमा एल राख्यौँ, माइनस डब्लुएलको power 4 by 24 plus WL cube into L गर्ने बेला डब्लुएलको power 4 by 6 plus C2 same छ। अनि यहाँदेखि C2 निकाल्यौँ। C2 निकाल्ने बेला माइनस डब्लु, यसलाई अरू सल्भ गरिदिन्छु म, डब्लुएल क्युब बाई डब्लुएलको पावर 4 ब्राकेटभित्र 1 minus 24 minus 1 minus 6 गऱ्यो भने अब यसलाई सल्भ गर्ने बेला माइनस 1 बाई 8 आउँछ। सो माइनस 1 बाई 8 इन्टु डब्लुएलको पावर 4 गर्ने बेला C2 भनेको डब्लुएलको पावर 4 बाई 8 भयो। यो इक्वेसनलाई यसमा रिप्लेस गरिदिने, C2 को ठाउँमा राखिदिने। यता राखेपछि यस्तो भयो, इआइवाई भनेको डब्लुएक्सको पावर 4 बाई 24 प्लस डब्लुएलको पावर 3 एक्स बाई 6 माइनस यो C2 डब्लुएलको पावर 4 बाई 8। यो हाम्रो डिफ्लेक्सनको इक्वेसन आयो। तर हामीलाई के थाहा छ कि एक्सको भ्यालु एल हुने बेला वाइ भनेको 0 भएको थियो, तर एक्सको भ्यालु 0 राख्यौँ भने के हुन्छ त, एक्सको भ्यालु 0 राख्यौँ भने यहाँदेखि हाम्रो डिफ्लेक्सन आउँछ। सो एक्सको भ्यालु 0 हुने बेला बाउन्ड्री कन्डिसन, यो पनि बाउन्ड्री कन्डिसन, एक्सको भ्यालु 0 राख्ने बेला वाइको भ्यालु वाइबी आउँछ। सो इआई वाइबी भनेको हेर, यो एक्सको ठाउँमा 0 राख्ने बेला यो टर्म यो टर्म दुइटै क्यान्सल भयो, यो मात्र रहन्छ माइनस डब्लुएलको पावर 4 बाई 8। इआइवाइबी भनेको माइनस डब्लुएलको पावर 4 बाई 8। सो वाइबी भनेको के हुन्छ, माइनस डब्लुएलको पावर 4 बाई 8 इआई। तर नेगेटिभ साइन छ, नेगेटिभ साइन राख्ने भएपछि it's okay, negative sign हटाइदिने हो भने डाउनवर्ड राखिदिने। वाइबी भनेको के भयो कि वाइबी भनेको डब्लुएलको पावर 4 बाई 8 इआई तर डाउनवर्ड। हामीलाई के थाहा छ कि वाइ भनेको के हो, यो सियर फोर्स के हुन्छ कि के त अपवर्ड पोजिटिभ हुन्छ के त डाउनवर्ड हुन्छ। Thank you.